नमस्कार साथीहरू, सारांश बुक्स युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। हामीहरू पुस्तक पढ्छौं र त्यो पुस्तकको सारगर्भित सारांश तपाईहरूलाई सुनाउँछौं। आज हामी इतिहासका पानाहरू पल्टाउँदैछौं। आज हामी एउटा यस्तो रहस्यको खोजीमा जाँदैछौं जसले तपाईको इतिहासप्रतिको बुझाइलाई सधैँका लागि परिवर्तन गरिदिनेछ। हामीले स्कुलमा पढेको इतिहास, राजा महाराजाहरूको कथा, युद्धहरू र साम्राज्यको पछाडि लुकेको एउटा गहिरो सत्यको बारेमा कुरा गर्दैछौँ। सोच्नुहोस् त, किन केही मानिसहरूले सजिलै संसारमाथि राज गर्न सके? किन युरोपका मानिसहरूले अमेरिका, अस्ट्रेलिया र अफ्रिकाका मानिसहरूमाथि विजय प्राप्त गरे, जबकि सङ्ख्यामा उनीहरू निकै कम थिए? के यो उनीहरूको बुद्धि, साहस वा भाग्यको कारण थियो? यही प्रश्नको जवाब खोज्दै एक महान वैज्ञानिक र लेखक जेरेड डायमन्डले एउटा असाधारण किताब लेखे जसको नाम हो गन्स, जर्म्स एन्ड स्टिल। यो किताबले भन्छ, यो मानिसको बुद्धिमत्ता वा नैतिक श्रेष्ठताको कारण होइन, बरु यो त भूगोल, जियोग्राफी र इन्भाइरोमेन्टले दिएको भाग्य हो। आज हामी यही भूगोलले दिएको भाग्यको कथालाई सरल र रोचक तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। हामीलाई थाहा छ, हजारौं वर्ष पहिले हाम्रा पुर्खाहरू घुमन्ते जीवन बिताउँथे। उनीहरू शिकार गर्थे, कन्दमूल र फलफूल बटुल्थे र जहाँ खाना पाइन्छ त्यतै जान्थे। तर संसारका केही ठाउँहरूमा एउटा ठूलो परिवर्तन आयो। युरेसिया महाद्वीपमा पर्ने एउटा खास क्षेत्र थियो जसलाई फर्टाइल क्रेसेन्ट भनिन्छ। यो क्षेत्र हालको मध्यपूर्वमा पर्छ। त्यहाँ प्रकृतिले मानिसहरूलाई एउटा ठूलो उपहार दियो। त्यहाँ जङ्गली रूपमा धेरै उपयोगी अन्नहरू जस्तै गहुँ, जौ आफै उम्रन्थे र संयोगले त्यही नजिकै मानिसले पाल्न सक्ने धेरै उपयोगी जनावरहरू पनि पाइन्थे, जस्तै गाई, भेडा, बाख्रा र सुँगुर। अब सोच्नुहोस् त, जब एक ठाउँमा खानाको भण्डार सजिलै उपलब्ध हुन्छ, मानिसहरूले किन भौतारिनु पर्यो? युरेसियाका मानिसहरूले ती जङ्गली अन्नहरूलाई खेती गर्न सिके। उनीहरूले ती जनावरहरूलाई पालेर आफूसँग राख्न सिके। यसलाई नै कृषि क्रान्ति, एग्रिकल्चर रिभोल्युसन भनिन्छ। यो क्रान्तिले उनीहरूको जीवनमा स्थिरता ल्यायो। उनीहरूले अब एउटै ठाउँमा घर बनाएर बस्न थाले। तर यसको तुलनामा अमेरिकाका मानिसहरूसँग यस्तो भाग्य थिएन। उनीहरूले मकै र आलु जस्ता बाली लगाउँथे, तर ती बालीहरूबाट युरेसियाको जस्तो सजिलै धेरै उत्पादन हुँदैनथ्यो। अझ महत्त्वपूर्ण कुरा, अमेरिकामा युरेसियाको जस्ता काम लाग्ने ठूला घरपालुवा जनावरहरू लगभग थिएनन्। यहाँका मानिसहरूले लामा पाल्न सक्थे, तर त्यो जनावरलाई हलो जोत्न वा युद्धमा प्रयोग गर्न सकिँदैनथ्यो। यसरी युरेसियाका मानिसहरूले धेरै पहिला नै खेती र पशुपालनमा महारत हासिल गरे, जसले गर्दा उनीहरूले खानाको उत्पादनमा धेरै ठूलो फाइदा लिए। जब खेतीबाट पर्याप्त अन्न उत्पादन हुन थाल्यो, तब मानिसहरूलाई खेती गर्नै परेन। समाजमा नयाँ कामहरू जन्मिए। केही मानिसहरूले सैनिक बन्ने काम पाए, केहीले शासक बन्ने, केहीले पुजारी बन्ने त केहीले नयाँ नयाँ चिजहरू बनाउन थाले। यसरी समाजहरू ठुला र जटिल बन्दै गए। सहर र राज्यहरूको विकास भयो। जब धेरै मानिसहरू एकै ठाउँमा मिलेर बस्न थाले, उनीहरूले नयाँ नयाँ प्रविधिहरूको विकास गर्न थाले, जस्तै धातुको काम। फलाम र अन्य धातुहरूबाट टिकाउ र धारिला औजारहरू र हतियारहरू बनाउन सिके। लिपि, हिसाब राख्न र ज्ञानलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न लिपिको विकास भयो। पहिया, ढुवानीका लागि पहियाको आविष्कार भयो। तर यो सबै प्रविधि युरेसियामा मात्र किन यति छिटो फैलियो? यसको जवाफ पनि भूगोलमा नै लुकेको छ। डायमन्ड भन्छन्, युरेसिया महाद्वीप पूर्व पश्चिम दिशामा फैलिएको छ। यसको अर्थ एक ठाउँबाट अर्को ठाउँमा जाँदा मौसम र दिनको लम्बाइ धेरै फरक हुँदैनथ्यो। यसले गर्दा एक ठाउँमा विकास भएको खेतीको प्रविधि, बाली र घरपालुवा जनावरहरू अन्यन्त्र पनि सजिलै फैलन सक्थे। स्पेनमा उब्जाएको गहुँ चीनमा पनि लगाउन सकिन्थ्यो। तर यसको विपरीत अमेरिका र अफ्रिका महाद्वीपहरू उत्तर दक्षिण दिशामा फैलिएका छन्। एक ठाउँबाट अर्को ठाउँमा जाँदा अक्षांशमा ठूलो परिवर्तन आउँछ। यसले गर्दा क्यानाडाको चिसो मौसम हुने बालीलाई मेक्सिको गर्मीमा लगाउन सकिँदैनथ्यो। यसले प्रविधि र ज्ञानको आदान प्रदानलाई निकै सुस्त बनाइदियो। यसरी युरेसियाका मानिसहरूले एकअर्काको ज्ञान र अनुभवबाट धेरै छिटो फाइदा लिन सके। जब मानिसहरू ठूला बस्तीहरूमा आफ्ना घरपालुवा जनावरहरूसँगै नजिक बस्न थाले, एकजनाबाट अर्कोमा रोग सर्ने क्रम बढ्यो। गाई, सुँगुर र कुखुराबाट विभिन्न किसिमका रोगका कीटाणुहरू मानिसमा सरे।
हजारौं वर्षसम्म यी रोगहरूसँग जुधेर युरेसियाका मानिसहरूको शरीरमा यी रोगहरूसँग लड्ने प्रतिरक्षा प्रणाली यानि कि इम्युनिटी सिस्टम विकास भयो। उनीहरूका लागि बिफर, दादुरा, प्लेग जस्ता रोगहरू सामान्य भइसकेका थिए। तर अमेरिकाका मानिसहरूले यस्ता रोगहरू कहिले सामना गर्नु परेको थिएन, किनकि उनीहरूले युरेसियाका जस्ता ठूला जनावरहरू पालेका थिएनन्। अब कथाको क्लाइमेक्स आउँछ। 1532 सालको कुरो हो। स्पेनिस सैनिक फ्रान्सिस्को पिजारो आफ्ना 168 जना सिपाही लिएर पेरुको विशाल इन्का एम्पायरमा पुगे। इन्का साम्राज्यमा लाखौं शक्तिशाली सैनिक थिए, तर पिजारोसँग केही अदृश्य हतियारहरू थिए। जब पिजारोका सैनिकहरू इन्का साम्राज्यमा पुगे, उनीहरूले आफूसँग बिफर रोग पनि लिएर गएका थिए। त्यो रोग जङ्गलमा आगो फैलिए जस्तै गरी पुरै साम्राज्यमा फैलियो। इन्का साम्राज्यको लगभग 90% जनसङ्ख्याको मृत्यु भयो। बाँचेका मानिसहरू रोगले कमजोर र भयभीत भए। यसरी पिजारोलाई इन्का साम्राज्यमाथि कब्जा जमाउन धेरै सजिलो भयो। यो कथा केवल पिजारो र इन्काहरूको मात्र होइन, यो युरोपहरूको अमेरिका, अस्ट्रेलिया र अफ्रिकामा भएको विजयको सबैभन्दा ठूलो कारण थियो। बन्दुक र फलामले उनीहरूलाई युद्ध जित्न मद्दत गर्यो, तर कीटाणुले त उनीहरूका लागि युद्ध नै जितिदियो। डायमन्डको यो किताबले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। इतिहासमा कुनै पनि समाज अर्को समाजभन्दा बुद्धिमान वा नैतिक रूपमा श्रेष्ठ थिएन। सबै मानिसहरूमा एकै किसिमको क्षमता र सम्भावना थियो, तर कसैको भाग्यमा युरेसियाको जस्तो भूगोल पर्यो, जहाँ उपयोगी अन्न, घरपालुवा जनावरहरू र पूर्व पश्चिम अक्षको सुविधा उपलब्ध थियो। यो भूगोलकै कारण उनीहरूले बन्दुक, कीटाणु र फलामको विकास गर्न सके, जसले गर्दा उनीहरू इतिहासका विजेता बने। यस पुस्तकले इतिहासलाई बुझ्ने हाम्रो दृष्टिकोणलाई नै परिवर्तन गरिदिएको छ। यसले हामीलाई सिकाउँछ कि इतिहास मानिसको छनौटले मात्र होइन, प्रकृतिको नियम र भूगोलको शक्तिले पनि निर्धारण गर्छ। आशा छ तपाईलाई गन्स, जर्म्स एन्ड स्टिलको यो गहन सारांश मन पर्यो। यसले तपाईलाई इतिहास र मानव सभ्यताको विकासको बारेमा सोच्न नयाँ दृष्टिकोण दिएको होला। यदि तपाईसँग यस पुस्तक वा अन्य कुनै पुस्तकको बारेमा प्रश्नहरू छन् भने कमेन्टमा लेख्नुहोला। अर्को पटक हामी अर्को रोचक पुस्तकका साथ फेरि आउनेछौँ। धन्यवाद र तपाईको समयका लागि आभारी छौँ। नमस्ते।